औषधिको पोको र वैसाखि टेकेरै घाइते जेनजी युवाहरू यति बेला प्रधानमन्त्रीलाई भेट्न गइरहेका छन्। यति बेला घाइते जेनजी युवाहरू छटपटाइरहेका छन्। आफ्नो दुःख कष्ट व्यक्त गर्ने कुनै पनि ठाउँ छैन। यति बेला आफूले भोगेका दुःख कष्ट र समस्याहरू बताउन प्रधानमन्त्रीलाई भेट्न गइरहेका छन्। तर यति बेला घाइते जेनजीहरूले प्रधानमन्त्रीलाई भेट्न पाइरहेका छैनन्। यति बेला जेनजी युवाहरू पनि एक आपसमा विभाजित भएको पाइन्छ। एकाथरी जेनजी युवाहरू सत्ताको लडाइँमा लडिरहेका छन् भने अर्कातिर जेनजी युवाहरू पार्टी खोल्ने तयारीमा जुटिरहेका छन्। यति बेला जेनजी युवाहरू समूह समूह बनाएर वार्तामा जाने गरेका छन्। एउटा समूहको व्यक्तिले अर्को समूहको व्यक्तिलाई विरोध जनाउँछ। यसरी जेनजी जेनजी एक आपसमा मिल्न नसक्दा जेनजी र सरकारको वार्ता बिचमै टुङ्गिने गरेको छ। अर्कातिर जेनजीका लिडर भनिने मिराज ढुङ्गानाले भने पार्टी खोल्ने घोषणा गरिसकेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मिराज ढुङ्गानाले जेनजीहरूले पार्टी खोल्न लागेको भनेर घोषणा गरिसकेका छन्। यतातिर घाइते जेनजीहरू भने हामी असली जेनजीहरू भन्दै वैसाखि नै टेकेर औषधिको पोको बोकेर प्रधानमन्त्रीलाई भेट्न गइरहेका छन्। तर प्रधानमन्त्रीले घाइते जेनजी युवाहरूले अझसम्म भेट्ने वातावरण बनाएकी छैनन्। पक्कै पनि यति बेला जेनजी युवाहरूमाथि पनि धेरै ठुला प्रश्न र टीका टिप्पणी आइरहेको छ। जेनजी युवाहरूको यति बेला विरोध भइरहेको छ। आम नेपाली जनताले धेरै प्रश्नहरू गरिरहेका छन्। जेनजी युवाहरूले पार्टी खोल्नकै निमित्त किन गर्यो यत्रो ठुलो आन्दोलन, किन मार्यो यति धेरै मान्छेहरू भनेर धेरै प्रश्नहरू आइरहेका छन्। यदि जेनजी युवाहरूले चाहन्थ्यो भने बिना आन्दोलन पनि पार्टी खोल्न सक्थ्यो होला। यति धेरै मान्छे मार्नुपर्ने आवश्यकता पनि थिएन होला। यति बेला धेरै प्रश्नहरू आइरहेका छन्। जेनजी युवाहरूले यो प्रश्नको उत्तर दिनै पर्ने हुन्छ, किनकि घाइते जेनजी युवाहरूको समस्या आफ्नो ठाउँमा छुट्टै छ। यति बेला घाइते युवाहरू आफ्नो समस्या र दुःख व्यक्त गर्ने ठाउँ नभएर प्रधानमन्त्री समक्ष आफ्ना दुःख र कष्टहरू बिसाउन गइरहेका छन्। तर आफ्ना दुःख कष्टहरू अझसम्म बिसाउने ठाउँ पाइरहेका छैनन्। शहीद जेनजी युवाहरूले यति बेला न्याय पाइरहेका छैनन्। कसरी पाउलान् शहीद जेनजी युवाहरूले? यति बेला जेनजी युवाहरू पनि एक आपसमा विवादमा गइरहेका छन्। एकाथरी जेनजी युवाहरूले अर्को जेनजीको विरोध गर्छन्। यसरी जेनजी जेनजी बीच नै विभाजित हुनाले यति बेला जेनजी युवाहरू पनि एक आपसमा मिल्न सकिरहेका छैनन्। यता सरकार र जेनजीहरूको वार्ता पनि अझसम्म असफल भइरहेको छ। यति बेला जेनजी युवाहरू भने पार्टी खोल्ने तयारीमा जुटिरहेका छन् भने घाइते जेनजी युवाहरू यति बेला छटपटाइरहेका छन्। पक्कै पनि यति बेला जेनजी युवाहरू आफैले बनाएको प्रधानमन्त्रीले जेनजी युवाहरूको माग पुरा गरिरहेको छैन। यदि जेनजी युवाहरूले आफ्नै मागहरू पुरा गर्न नसक्ने मान्छेलाई कसरी बनायो त सरकार, कसरी बनायो प्रधानमन्त्री भनेर धेरै प्रश्नहरू पनि आइरहेका छन्।